हामी रुल अफ लमा धेरै जोड दिएका हुन्छौँ, तर रुल अफ ल भनेको नेसनल रुल अफ ल मात्रै होइन। National rule of law system र international rule of law system, दुईटा रुल अफ ल सिस्टमलाई हामीले एटेन्डम एक आपससँग जोडेर काम गर्नुपर्ने हुन्छ। नेसनल रुल अफ ल सिस्टमले मात्रै त अरू देशमा गरेका कामहरूलाई हामीले एकाउन्टेबल बनाउन सक्छ कि सक्दैनौँ भन्ने समस्याहरू आउँछ होला। खास गरेर नन स्टेट एक्टरहरूले अन्त कतै फ्याक्ट्री खडा गर्छ, कुनै कुरा प्रड्युस गर्छ, हामी कहाँसम्म पुग्छ र त्यसले हानिहरू यहाँ चाहिँ उत्सर्जन गर्छ र त्यसलाई हामीले एकाउन्टेबल बनाउन सकेनौँ भने के हुन्छ? हाम्रो नेसनल टेरिटोरीको भित्रको रुल अफ ल सिस्टमले त्यसलाई इफेक्टिभली एकाउन्टेबल बनाउन नसकेको अवस्था हुनसक्छ। म के कुरामा विश्वास गर्छु भने नेसनल एकाउन्ट यो रुल अफ ल सिस्टमले आफ्नो चाहिँ एउटा आफ्नो हात चाहिँ अघि बढाउनु पर्ने, स्ट्रेच गर्नुपर्ने छ, अझ बढी स्ट्रेच गर्नुपर्ने छ र इन्टरनेसनल लेभलमा काम गर्ने नन स्टेट एक्टरहरूलाई पनि हामीले नेसनल रुल अफ ल सिस्टमभित्र ल्याउनु पर्ने हुन्छ। यदि त्यसो होइन भने इन्टरनेसनल रुल अफ ल सिस्टम चाहिँ हाम्रो चाहिँ एक्सेसभित्र रहनुपर्छ, ताकि हामी सन्धि सम्झौता वा अरू कुनै एरेन्जमेन्ट जो छ त्यसको भरपुर लाभ हामीले लिन सकौँ।